श्रमजीवी पत्रकारका लागि ल्यान्डमार्क फैसलाहरू भएका छन्, केही नजिरहरू छन्, त्यो पनि यहाँहरूसँग राख्न खोजेको। तर अब यो पनि त्यसकारण त्यतातिर पनि म धेरै समय लिन चाहन्न। पत्रकारिता साँघुरो थियो, मिसन पत्रकारिता। श्रमको हक चाहिँ चाहिन्छ। श्रम ऐन आयो, यहाँहरू सबलाई थाहा छ। तर त्यो श्रम ऐनमा पत्रकारहरू जाने मान्छे छौँ, मजदुरसँग हामी जोडिनुहुन्न भन्ने हिसाबले त्यसमा हामी जान चाहेनौँ। र 2051 सालमा बल्ल नेपालमा श्रमजीवी पत्रकार ऐन आयो। हामी अहिले त्यो ऐन आएको 23 वर्षपछि त्यो ऐन कार्यान्वयन के भइरहेछ भनेर छलफलमा छौँ। त्यसै हामी अब कुन अवस्थामा छौँ भनेर यसले पनि अलिकति हामीलाई चाहिँ यो आफैमा सिग्निफिकेन्ट ऊ हो कि यो अब हामी कहाँ छौँ भनेर धेरै बहस गर्नै पर्दैन। 23 वर्ष अगाडि कार्यान्वयनमा आएको राज्यले बनाएको ऐन अहिले पनि छताछुल्लो रूपमा खास गरी श्रमजीवी पत्रकार ऐनलाई हेर्ने, अनुगमन गर्ने हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण समिति छ। त्यसले हरेक वर्ष जस्तो आफ्नो प्रतिवेदन नेपाल सरकारलाई दिन्छ। त्यो सबै प्रतिवेदन अध्ययन गर्नु भने एक ठाउँमा पनि तपाईँको एउटा चिज पनि, एउटा कुरा पनि पूर्ण रूपमा कार्यान्वयन भयो भनेर हामी पाउन सक्दैनौँ। त्यसकारण।